शनि तपाईको कुण्डलीमा उच्च स्थानमा छन् वा शुभ स्थानमा छन् भने तपाईलाई कुनै पनि प्रकारको ठूलो कठिनाई आउँदैन। चाहे तपाई उपाय गर्नुहोस् या नगर्नुहोस्, तर जसको शनि कमजोर छ, पीडित छ वा नीचको छ तिनीहरूलाई केही सचेत रहन अत्यन्त आवश्यक छ। तर यसको मतलब डराएर शनिदेवको पूजा नै रोक्ने होइन, डराएर जीवनमा निराश हुनु हुँदैन। अन्त्यमा म तपाईलाई उपायहरू पनि बताउनेछु। विशेष गरी म आफै पनि मेष राशिको जातक भएको हुँदाखेरि मैले विशेष रूपमा अध्ययन गरेर यो भिडियो तयार पारेको छु। जसको शनि पीडित छ, दशा महादशा प्रतिकूल छ, तिनीहरूका लागि के के गर्नुपर्छ भन्ने विस्तृत रूपमा म तपाईहरूलाई अन्तिममा बताउनेछु। जसको शनि शुभ छ तिनीहरूका लागि सबै ठिकै छ, कुनै पनि समस्या छैन। शनिदेव कर्म फलदाता हुन्। तपाईको कर्म अनुसार नै शनिदेवले फल दिने गर्दछन्। उनी तपाईको जीवनमा यस्ता परिस्थितिहरू लिएर आउँछन् जसबाट तपाईले अत्यन्त महत्त्वपूर्ण शिक्षा लिन सक्नुहुन्छ। शनिदेव तपाईलाई नयाँ अवसर र ठूलो लाभ पनि प्रदान गर्न सक्छन्। तपाईको वर्षौंदेखि अधुरो रहेको इच्छा पनि शनिदेवले पुरा गर्न सक्दछन्। शनिदेव न्यायाधीश ग्रह हुन्। उनी तपाईको जन्म कुण्डली अनुसार तपाईलाई शिक्षा दिन, सफलता दिन वा कष्ट दिन सक्छन्। तसर्थ डर त तिनलाई मात्र लाग्नुपर्छ जो नास्तिक छन्, जो कहिले पूजापाठ गर्दैनन्, जो शनिदेवलाई मान्दैनन्, जो कुनै पनि भगवानलाई विश्वास गर्दैनन्। यी सबै कुरा नकार्नेहरूलाई शनिदेवले कडा पाठ सिकाउने सम्भावना एकदमै प्रबल हुन्छ। अझ विशेष गरी तपाईले कसैलाई श्रम शोषण गर्नुभएको छ, तपाईले कसैलाई अन्याय गर्नुभएको छ, किनभने अब तपाईलाई साढे सातीको प्रभाव सुरु भइसकेको छ। त्यो हुँदाखेरि सकेसम्म राम्रो कर्म गर्ने प्रयास गर्नुहोस्, सकेको सहयोग गर्नुहोस्, वृद्ध व्यक्तिहरूलाई सम्मान माया दिने गर्नुहोस्। शनिदेव 3 चरणमा प्रभाव पार्दछन्। प्रत्येक चरण 2.5 वर्षको हुनेछ। शनि 12औं भावमा प्रवेश गर्नेछन्, यात्राको योग बन्नेछ। 12औं भावमा शनिको आगमन यात्रा, विदेश गमन र बाह्य सङ्घर्षको सङ्केत दिन्छ। यसको मतलब तपाईलाई नयाँ अवसरहरू मिल्नेछन्। वैदेशिक रोजगारको अवसर लामो समयदेखि तपाईको रोकिरहेको थियो भने वैदेशिक रोजगारको यात्रा तपाईको पक्कै पनि तय हुनेछ। अब विद्यार्थीहरूका लागि शुभ समय हुनेछ। शिक्षा क्षेत्रका लागि यो समय अति नै उत्तम हुनेछ। उच्च शिक्षा, हायर एजुकेसन अवसर प्राप्त हुनेछ। सरकारी जागिरका लागि आवेदन दिन सक्नुहुन्छ। मेहनत गरेमा शनिदेव तपाईलाई ठूलो सफलता दिलाउँदैछन्। त्यसैले नडराइकन सकारात्मक सोच राख्नुहोस्, कर्म गर्नुहोस् र सही उपायहरू अपनाउनुहोस्। शनिदेवको प्रभाव तपाईसँगै रहनेछ, तर तपाईकै कर्मकै आधारमा तपाईले लाभ वा कष्ट अनुभव गर्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईको प्रेम जीवन प्रेम प्रगाढ हुनेछ, तर यस समयमा धेरै सोच विचार गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ। कर्म क्षेत्र र वित्तीय स्थिति सुधार भएर आउनेछ। कर्म क्षेत्रमा तपाईले कुनै पनि निर्णय गर्नलाई हतार गर्न हुँदैन। आकस्मिक धन प्राप्त गर्ने अर्थात् सेयर मार्केटबाट ठुलो लाभ लिने सम्भावना बनेको छ। सोच विचार गरेर लगानी गर्नुहोस्। यदि सही योजना बनाएर लगानी गर्नुभयो भने तपाईले सेयर मार्केटबाट दोब्बर तेब्बर 4 गुणा वा 5 गुणा पनि फाइदा लिन सक्नुहुन्छ। गाडी किन्ने, जग्गा जमिन खरिद गर्ने एकदमै शुभ योग बनेको छ। आर्थिक दृष्टिले 2082 यानि कि 2025 तपाईको लागि धेरै नै राम्रो समय हुनेछ। तर शनि व्ययस्थानमा हुँदै गर्दा तपाईले आफ्नो अनावश्यक खर्चमा भने नियन्त्रण गर्नु आवश्यक देखिन्छ। शनि त्रिपा दृष्टिमा रहेकाले निम्न प्रकारका स्वास्थ्य समस्याहरू आउन सक्छन्। मुख र दाँत सम्बन्धी समस्या आउन सक्छन्, कान र आँखासँग सम्बन्धित समस्या आउन सक्छन्, गला र श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छन्। यसकारण स्वास्थ्यप्रति सचेत हुनुहोस्, दुर्व्यसनबाट बच्नुहोस् र खानपानमा एकदमै ध्यान दिनुहोस्। शनिदेवको छैटौँ भावमा दृष्टि पर्ने भएकोले तपाईँका शत्रुहरू अगाडि बढ्न सक्छन्। तपाईँले कम बोल्नु, संयम राख्नु र विचार गरेर मात्र उत्तर दिनु अत्यन्त आवश्यक देखिन्छ। यदि तपाईँ नोकरी वा व्यापार गर्दै हुनुहुन्छ भने राम्रो योजना बनाएर मात्रै अगाडि बढ्नुहोस्। कामको ठाउँमा कसैलाई हत्तपत्त जवाफ नदिनुहोस्। एकदमै सोच विचार गरेर मात्र प्रतिक्रिया दिने गर्नुहोस्। शनिदेवको दशम दृष्टि भाग्यस्थानमा पर्ने भएकोले तपाईँको भाग्य प्रबल हुनेछ, तर पितासँग सम्बन्धित केही समस्याहरू आउन सक्छन्। त्यसैले पितासँगको सम्बन्ध राम्रो राख्ने प्रयास गर्नुहोस्, पिताको सम्मान गर्नुहोस्, गुरुहरूबाट आशीर्वाद लिनुहोस् र उहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नुहोस्। शनिदेव जब चन्द्रमाको नजिक आउँछन् तब मन विचलित हुन सक्छ। तपाईँको काम परिवर्तन गर्ने वा नयाँ व्यवसाय सुरु गर्ने अर्थात् स्थानान्तरण गर्ने सोच आउन सक्छ, तर हतारमा कुनै पनि निर्णय नलिनुहोला। सोच विचार गरेर मात्रै नयाँ योजना बनाउनुहोस्। शनि साढे सातीको पहिलो चरण तपाईका लागि एकदमै शुभ समय हुनेछ। विद्यार्थीहरूका लागि विशेष शुभ समय बन्नेछ। वैवाहिक जीवन एकदमै सुन्दर हुनेछ। करियर र भाग्यमा प्रगति हुनेछ। शत्रुहरू पराजित हुनेछन् र स्वास्थ्य अवस्था सुध्रेर आउनेछ। असोज र कार्तिक महिनामा तपाईका लागि वैवाहिक जीवनको पक्कापक्की हुने अर्थात् मङ्सिर माघमा विवाह गर्नको लागि उचित समय बन्नेछ। अब विशेष गरी मेष राशिका जातकहरूले शनिदेव शान्तिका लागि के के गर्न सक्नुहुन्छ भन्ने विषयमा छोटो चर्चा गरेँ। नियमित शनि चालिसाको पाठ गर्नुहोस्। ओम सम शनैश्चराय नमः नियमित पाठ गर्नुहोस्। गरिब र असहायलाई भोजन गराउनुहोस्। वृद्ध व्यक्तिहरूलाई सम्मान गर्नुहोस्, माया दिनुहोस् र सकेको सहयोग गर्नुहोस्। शनिबार पिपलको पूजा गर्नुहोस्। शनिबारको दिन पारेर सकेसम्म तेलमा तारेका वस्तुहरू गरिब दुखी असहाय र जरुरत व्यक्तिहरूलाई दान गर्नुहोस्। श्रमजीवी वर्गहरूलाई सम्मान गर्नुहोस्। आफूभन्दा जुनियर व्यक्तिहरूलाई माया दिनुहोस्, सकेको सहयोग गर्नुहोस् र वृद्ध व्यक्तिहरूलाई सम्मान गर्न सिक्नुहोस्। यदि तपाईँ सचेत रहनुहुन्छ र सही मार्ग अपनाउनुहुन्छ र शनिदेवका उपायहरू अपनाउनुहुन्छ भने 2025 यानि कि 2082 तपाईँका लागि भाग्योदयको समय हुनेछ। यदि हजुरहरूलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पुनः यस्तै सामग्रीहरू लिएर अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे, जय शनिदेव।